अब हामी स्रष्टाको कविता रचना सुन्ने क्रममा मन्दिरा चापागाइँज्यूलाई आफ्नो रचना वाचन गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
मेरो लघुकथा वाचन गर्न गइरहेकी छु। लघुकथाको शीर्षक छ पर्दा। पर्दा यस्तो छ। सुन्दर मुहार, शान्त स्वभाव, शालीन व्यक्तित्व, मृदुभाषी, नामै काफी सुशीला। उनका श्रीमान ठुला सरकारी पदाधिकारी, धुरन्धर विद्वान, हरेक कार्यक्रमका प्रमुख अतिथि र प्रमुख वक्ता। धेरै पटक उनको विद्वतामा प्रभावित भएकी छु म। महिला हिंसा र अधिकारको बारे उनको मन्तव्य सुनेर त मन्त्रमुग्ध भएकी थिएँ। कृपया क्षेत्रीय प्रसारण कम गरिदिनु होला। कति भाग्यमानी सुशीला, विद्वत र प्रेमिल वातावरणमा कति पुकलित होली ऊ। डाहा हुन्थ्यो मलाई, छटपटी हुन्थ्यो। आफ्नो भने जहिल्यैको बुढाबुढीको कचिङ्गल, मिल्न र झगडा गर्न ठुलो विषयै नचाहिने। सुशीलाकोमा गएँ, बिदाको दिन भए पनि उसका श्रीमान घरमा थिएनन्। सुशीला सभ्य पहिरन, महँगा गरगहनाले सजिएकी गफगाफ हुँदै थियो। यता मेरा बुढाले भने फोन गरेर हैरान पारे। घडी नै डुबे जस्तो हुन्छ म 2 घन्टा घरमा नहुँदा। नभेटुन्जेल उसैको पिरलो, भेटेपछि कुकुर र बिरालो भने झैँ। बुढालाई चियाको तलतल लाग्यो रे, म गएँ है, मैले सुशीलासँग बिदा माग्दै भने। कति ख्याल गरेको है, यस्तो भए पो। आँखामा वेदनाको बाढी र मनमा पीडाको भारी भए पनि सब कुरा ठिकठाक भए जस्तो गरिदिनुपर्छ। भन्यो भने चाहिएको कुरा पुर्याइदिएकै छु भनेर जङ्गिनुहुन्छ। सुशीला भावुक भइन्। मलाई पनि कुरा खोतल्न मन लाग्यो। शानदार गृहस्थ र सुन्दर जीवनशैली देखेर तिमीहरूको जीवनमा त सुखै सुख र खुसी नै खुसी होला भन्ठान्थेँ। तिम्रो बुढाको कमाइ त मनग्गै होला है, मैले भने। कति कमाउनुहुन्छ, कति कमाउनुहुन्छ, कहाँ जानुहुन्छ, कसको अङ्गालोमा रम्नुहुन्छ, मलाई त केही थाहा हुन्न। म त मात्र सुनको पिञ्जराभित्र थुनिएकी सुगा हुँ। यो जमानामा पनि आफ्नो बुढाको न्यूनतम कुरा बुढीलाई थाहा हुन्न भने त्यहाँभन्दा बढी सुख र खुसी के होला सविता? म कस्तो मानसिकतामा गुज्रिएकी होला? सुशीला सुकसुकाइरही। धन्यवाद।